दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल असार 1 गते शनिबार, इस्वी सम्वत 2024 जुन 15 तारिक। आज जेठ शुक्ल नवमी, मिथुन संक्रान्ति, विश्व अग्रज दुर्व्यवहार जागरुकता दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफूले धेरै काम गर्न नसके पनि आधारहरू तयार गरेको बताएका छन्। आफू मन्त्री बनेको 100 दिन पुगेको अवसरमा गृह मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। सम्मेलनमा बोल्दै उनले धेरै काम गर्न नसकेको तर आधार तयार पारेको बताएका हुन्। यो 100 दिनमा हामीले आधार तयार मात्रै बनायौँ, धेरै ठुला काम केही गर्न सकेका होइनौँ, तर केही आधार चाहिँ हामीले बनाएका हौँ भन्दै उहाँले बताउनुभयो। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने अर्धगमनका कर्मचारीहरूलाई छुट्टै पोसाकको व्यवस्था गरिएको समेत बताएका छन्। त्यसैगरी गाँजाको औषधिजन्य प्रयोगका लागि एक महिनाभित्र आवश्यक कानुनी प्रबन्ध समेत गरिने उहाँले बताउनुभयो। औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ, त्यसका लागि एक महिनाको समय भनेर हामीले भनिसकेका छौँ। उनले भनेका छन्। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ भन्दै उहाँले बताउनुभयो। त्यस्तै गृहले कन्ट्रोल एन्ड एक्सन रुम निर्माण गरेको छ। नेपाल चीनको सीमा क्षेत्रमा बसोबास गर्नेहरूले आवतजातका लागि अर्धगमन सिडिओ लगायतले वितरण गरेर प्रवेश पासलाई सुरक्षणयुक्त, प्रविधि मैत्री र प्रभावकारी बनाउन तयार भएको नयाँ आगमन अनुमति प्रणाली सञ्चालनका लागि कार्यविधि स्वीकृत भएको पनि उहाँले बताउनु भएको छ। त्यसैगरी रवि लामिछानेले बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषयमा अनुसन्धान सुरु गरिएको समेत बताएका छन्। करिब 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन गरिरहेको गृहमन्त्री लामिछानेको भनाइ छ। बृहत्तर जनकपुर क्षेत्रको जग्गाको अतिक्रमणको विषय आएको छ, तपाईहरूले चाँडै थाहा पाउनुहुन्छ, आज नै यसलाई सार्वजनिक गरिदिँदा पनि केही फरक पर्दैन। उनले भने, यो चाहिँ लगभग 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृहले बिग अपरेसन गर्दैछ। उनले सरकारले जुनसुकै केसलाई पनि अनुसन्धान गर्ने र त्यसलाई कारबाहीको दायरामा ल्याउने समेत बताएका छन्। पछिल्लो 3 महिनामा 15 जिल्लामा व्यक्तिगत रूपमा कब्जा गरिएको जग्गा ठूलो परिणाममा फिर्ता ल्याइएको गृह मन्त्रालयले जनाएको छ। पहाडमा 74 रोपनी र तराईमा 633 बिघा सार्वजनिक जग्गा फिर्ता ल्याएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्रमा लाइसेन्सको विवरण लिङ्क गरेर ट्राफिक चेक जाँच र जरिवाना गर्ने गरी प्रणाली विकास गरेको छ। गृह मन्त्रालयमा पत्रकार सम्मेलन गर्दा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सो प्रणाली गेम चेन्जिङ प्रोजेक्टको रूपमा रहेको बताएका छन्। धेरै प्रकारका परिचय पत्र बोक्नुपर्ने झन्झटबाट नागरिकलाई मुक्ति दिने गरी गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्रलाई मूल परिचय पत्रको रूपमा कानुनी मान्यता प्रदान गरेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले सबै सेवाको मास्टर आइडी राष्ट्रिय परिचय पत्र बन्ने गरी काम गरिएको समेत बताएका छन्। र दर्शक महानुभावहरू, राष्ट्रिय परिचय पत्र नम्बरलाई विभिन्न सेवामा जोड्ने निर्णय गरेका छौँ भन्दै रवि लामिछानेले बताएका छन्। गृह मन्त्रालयले गृहमन्त्रीलाई भन्नुहोस् नामको एप र कल ब्याक फ्राइडे भन्ने कार्यक्रम पनि सुरु गरेको छ। क्यूआर स्क्यान गरेर एप्लिकेसन मार्फत देशभरबाट गृहमन्त्रीलाई गुनासो गर्न सकिन्छ। सेवाग्राहीले आफू बसेको ठाउँबाट आफ्नै गुनासो अब गृहमन्त्रीलाई पठाउन सक्छन्। गृह मन्त्रालय मातहतका कार्यालयमा राखिने क्यूआर कोड स्क्यान गरेर सेवाग्राहीले आफ्नो गुनासो राख्न पाउने प्रणाली विकास गरिएको गृहमन्त्री लामिछानेले जानकारी दिएका छन्। मातहतका निकायहरूमा गृहमन्त्रीलाई भन्नुहोस् भन्ने सूचना सहितको क्यूआर राख्ने उनले बताए। उनले भने, देशभरि क्यूआर कोड स्क्यान गरेर गृहमन्त्रीलाई भन्नुहोस् भन्ने सूचना सहितको क्यूआर मार्फत सोझै मन्त्रीलाई आफ्ना कुरा भन्न पाइन्छ। कल ब्याक फ्राइडे कार्यक्रम मार्फत मन्त्रालयका कर्मचारीले नै सेवाग्राहीलाई सम्पर्क गरेर उनीहरूको फाइलको अवस्थाबारेमा जानकारी दिनेछन्। उप प्रधानमन्त्री लामिछानेले भने, कल ब्याक फ्राइडे माध्यमबाट अब सेवाग्राही सरकारी कार्यालयमा धाउने प्रथा अन्त्य गरिन्छ। हामी नै सम्पर्क गरेर भन्छौँ। सार्वजनिक सम्पत्ति तोडफोड गरेमा सोध भर्ना गर्नुपर्ने गरी बिल पठाउने निर्णय गरिएको लामिछानेले बताएका छन्। त्यस्तै बृहत्तर जनकपुर क्षेत्रको 9000 बिघा जग्गा हिनामिना गरेको घटनामा बिग अपरेसन चलाउने घोषणा मन्त्री लामिछानेले गरेका छन्। उनले भने, 100 दिनमा आधार बनायौँ। दर्शक महानुभावहरू, त्यसैगरी सिंहदरबार प्रवेशमा ई गेट पास प्रणाली लागू गरिएको छ। गृह मन्त्रालयभित्र परीक्षणको रूपमा लागू गरेर अहिले सिंहदरबार स्थित सबै निकायमा लागू गरिएको मन्त्रालयमा कार्यरत सूचना अधिकारी अथवा निर्देशक प्रविधि निर्देशक सुषमा श्रेष्ठले जानकारी दिइन्। एकीकृत अभिलेख प्रणाली व्यवस्थित गरेर मन्त्रालयले ई गेट पास प्रणाली लागू गरेको हो। गृहमन्त्री रवि लामिछानेले सिंहदरबार आम नागरिकका लागि खुला भएको बताएका छन्।
सिंहदरबार प्रवेशका लागि पहुँचवाला हुनु नपर्ने उनले बताए। आफ्नो मान्छे सिंहदरबारमा भए मात्रै प्रवेश पाउने अवस्था अब अन्त्य भएको गृहमन्त्री लामिछानेले बताउनु भएको छ। त्यसैगरी गृह मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षाका लागि खटाइएका 241 जना फिर्ता गरेको जनाएको छ। रवि लामिछानेले आयोजित पत्रकार सम्मेलनमा 271 जना सुरक्षाकर्मी फिर्ता भएको जानकारी गराएका छन् भने नेपाल प्रहरीतर्फ 107 जना र सशस्त्र प्रहरी बलतर्फ 134 जनालाई फिर्ता बोलाउने कार्य भएको गृहमन्त्री लामिछानेले पत्रकार सम्मेलनमा जानकारी गराएका हुन्। सुरक्षाकर्मीलाई शान्ति सुरक्षा तथा अपराध नियन्त्रण लगायत तोकिएका मुख्य कार्यमा केन्द्रित गर्न विशिष्ट व्यक्तिहरूका लागि खटिएका सुरक्षाकर्मी फिर्ता गरिएको मन्त्रालयले जनाएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ठूलो घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपालको संविधानले स्थानीय तहलाई दिएको अधिकारको पूर्ण प्रयोग गरिने बताएका छन्। काठमाडौँ महानगरको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगर प्रमुख शाहले सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पनालाई मूर्त रूप दिन संविधानले दिएको अधिकारको अधिकतम प्रयोग गरिने बताएका छन्। उनले काठमाडौँ महानगरलाई सुरक्षित, समावेशी, सम्पन्न तथा जीवन्त सहर बनाइने बताएका छन्। उनले आर्थिक विकास क्षेत्रतर्फ कम्तीमा 20 जनालाई रोजगारी दिने व्यवसायलाई सुरुका 3 वर्ष व्यवसाय करमा 100% छुटको घोषणा गरेका छन्। स्थानीय तहले 10 असारभित्र आगामी आर्थिक वर्षको बजेट ल्याइसक्नुपर्छ। सोही सिलसिलामा काठमाडौँ महानगरले नीति तथा कार्यक्रम समेत ल्याएको छ। त्यसैगरी बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र अथवा आफ्नो क्षेत्रभित्र धुम्रपान, मद्यपान र लागु औषध प्रयोगमा पूर्ण बन्देज लगाउने भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगर प्रमुख बालेन शाहले यस्तो घोषणा गरेका हुन्। साथै जङ्कफुड प्रयोगलाई समेत निरुत्साहित गरिने उनले बताएका छन्। महानगर क्षेत्र भित्रिने खाद्य पदार्थको गुणस्तर र स्वच्छता कायम गर्न आवश्यक प्रक्रिया अथवा प्रबन्ध मिलाइने उहाँले बताउनुभयो। महानगरभित्रका स्वास्थ्य संस्थाको दर्ता प्रक्रियालाई सूचना प्रविधिमा आधारित बनाइने समेत उहाँले बताउनु भएको छ। बहुआयामिक सहरी गरिबी निवारणका लागि लक्षित कार्यक्रम ल्याइने समेत उहाँको भनाइ छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाभित्र विद्यार्थीलाई पढ्दै कमाउँदै जाने अवधारणा लागू गरिने भएको छ। बालेनले यसका लागि पार्ट टाइम काम गर्ने गरी रोजगारी सिर्जना गरिने समेत बताएका छन्। काठमाडौँ महानगरपालिकाभित्र शैक्षिक संस्थाको चल अचल सम्पत्ति शैक्षिक प्रयोजनमा मात्र प्रयोग गरिने उहाँले बताउनुभयो। महानगरभित्रका सामुदायिक सिकाइ केन्द्रलाई पुस्तकालयका रूपमा विकास गरिने समेत उहाँले बताउनु भएको छ। निजी क्षेत्रका गैर सरकारी संस्थालाई पुस्तकालय विकासमा प्रोत्साहन गरिने समेत उहाँले बताउनुभयो। विद्यालयको लेखा परीक्षण अब महानगरबाट गरिने घोषणा उहाँले गर्नुभएको छ। त्यसैगरी बालेन शाहले न्यू रोड हाँडीगाउँ सहित प्राचीन तथा पुरातात्विक क्षेत्रलाई नो भेहिकल जोन बनाउने घोषणा गरेका छन्। उनले विश्व सम्पदा सूचीमा रहेका बौद्धनाथ र स्वयम्भूनाथलाई काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याएर सञ्चालन र व्यवस्थापन गर्न पहल गरिने समेत बताएका छन्। सूचीकृत सम्पदा क्षेत्रहरूमा समेत सवारी साधन निषेध गराउने उहाँले बताउनु भएको छ। बृहत हाँडीगाउँ गुरु योजना तयार गरी लिच्छवीकालीन हाँडीगाउँको पुनर्विकास गरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गरिने समेत उनले बताएका छन्। यो भेगमा होमस्टेलाई महानगरपालिकाले प्रोत्साहन गर्ने भएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारेले सांसदहरू रक्सी खाएर संसद बैठकमा सहभागी हुने गरेको खुलासा गरेकी छन्। उनले उक्त घटनाबारेमा विस्तृतमा नबताए पनि अघिल्लो वर्षको बजेट छलफलमा सहभागी हुन सांसदहरू रक्सी खाएर आएको उनले खुलासा गरिन्। उनले यसरी रक्सी खाएर सदनमा आउने सांसदहरू को को थिए भन्ने चाहिँ खुलाइनन्, तर उनले पर्वतारोही निर्मल पूर्जाको विषयमा सदनमा अनावश्यक टीका टिप्पणी गरेको व्यक्ति नै ती सांसद भएकोसम्म दावी गरिन्। प्रतिनिधि सभाको बैठकमा नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले घुमाउरो शैलीमा उक्त आरोपबारेमा जवाब दिए। उनले पनि सांसदको नाम लिएनन्, तर आफूमाथि संशय पैदा गर्ने गरिएको भन्दै उनले जवाब फर्काए। मैले एउटा जवाब अथवा केही संशय पैदा गरेको कुरालाई इङ्गित गर्न चाहन्छु। अमेरिकाको डेमोक्रेटले आफ्नो बारेमा सोसलाइजेसन गर्दा रहेछन्, रिपब्लिकनहरूले आफ्ना बारेमा सोसलाइजेसन गर्दा रहेछन्, त्यहाँ ड्रिङ्क्स पनि खान पाइन्छ। सभामुख महोदय, हाम्रो नयाँ बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुना आउँदा सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि ध्यानाकर्षण गराउन चाहे भन्दै बजगाईले भनेका थिए। दर्शक महानुभाव, बजगाईले गत जेठ 22 गते प्रतिनिधि सभाको सुन्ने समयमा न्युयोर्क टाइम्समा प्रकाशित एउटा समाचारको विषय उल्लेख गरेका थिए। समाचारमा पर्वतारोही निर्मल पूर्जामाथि यौन दुर्व्यवहारमा संलग्न भएको आरोप महिला पर्वतारोहीले लगाएका थिए। बजगाईले पर्वतारोही पूर्जाले नेपाली शेर्पाहरूको बदनाम गरेको तथा नेपाली नागरिकता प्रयोग गरेर हिमाल चढेको तर पछि नागरिकता त्यागेको भन्दै उनलाई नेपाल आउन बन्देज लगाउनु पर्ने टिप्पणी गरेका थिए। सांसद कुमारीले सांसद बजगाईको धारणाको प्रतिवाद गर्दै देशलाई विश्वमा चिनाएका निर्मल पूर्जाबारेमा अनावश्यक टीका टिप्पणी गर्न कसैलाई छुट नभएको बताएकी थिइन्। दर्शक महानुभावहरू, सदनमा यसबारेमा दुई मत देखिएर माओवादी सांसदले रक्सी खाएर सदनमा आए भन्दै आरोप लगाइन् र कंग्रेस सांसदले भने सदनमै बार खोलौं भन्दै माग गरे। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सनुहोला।
गण्डकी प्रदेशका सांसद फणिन्द्र देवकोटा पदमुक्त भएका छन्। नेकपा माओवादी केन्द्र संसदीय दलको हिप उल्लङ्घन गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएको भन्दै माओवादी केन्द्रले सांसद देवकोटालाई कारवाही गरेको। माओवादीले सांसद देवकोटालाई कारवाही गरेको सूचना प्रदेशसभामा पठाएको थियो। सभामुख कृष्ण धितालले शुक्रबारको प्रदेशसभा बैठकमा सांसद देवकोटा पदमुक्त भएको भनी घोषणा समेत गरिसकेका छन्। मुख्यमन्त्री पाण्डेलाई गत जेठ 28 गते देवकोटाले विश्वासको मत दिएका थिए। देवकोटालाई मुख्यमन्त्री पाण्डेले ऊर्जा मन्त्री नियुक्त गरेका थिए। सांसद पद गएसँगै उनको मन्त्री पद पनि गएको छ। सांसद नभए पनि 6 महिना उनी मन्त्री बन्न त पाउँछन्, तर पुनः मन्त्रीको नियुक्ति लिनुपर्ने हुन्छ। 2079 मङ्सिरमा भएको चुनावमा नेपाल समाजवादी पार्टीका नेता देवकोटाले नेकपा माओवादी केन्द्रको चुनाव चिन्हमा निर्वाचन जितेका थिए भने देवकोटाले आफू नेपाल समाजवादी पार्टीको सांसद भएकाले पार्टी केन्द्रको निर्णयअनुसार आफूले मुख्यमन्त्रीलाई विश्वासको मत दिएको बताउँदै आएका छन्। गत जेठ 28 गते कंग्रेसका 27, राष्ट्रिय प्रजातन्त्र पार्टीका 2, देवकोटा स्वतन्त्र सांसद दीपक मनाङ्गी सहितको समर्थनमा मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाएका थिए। दर्शक महानुभावहरू, आईसीसी T20 विश्वकपमा नेपालले बलियो प्रतिद्वन्द्वी दक्षिण अफ्रिकाको सामना गर्दैछ। उक्त खेल किङ्सटाउन स्थित 18,000 दर्शक क्षमताको अर्नोल्ड भेस स्टेडियममा नेपाली समयअनुसार बिहान 5:15 बजे सुरु हुनेछ। दर्शक महानुभावहरू, तपाईँहरूले समाचार हेर्ने बेलामा समाचार सुरु भइसकेको छ। नेपाल र दक्षिण अफ्रिका समूह डीमा छन्। बङ्गलादेश, नेदरल्यान्ड्स र श्रीलङ्का पनि यही समूहमा रहेका छन्। यो खेलमा नेपाल गरया मरको स्थितिमा छ। प्रतियोगिताको सुपर 8मा चरणमा पुग्ने सम्भावना जीवित राख्ने खेलमा नेपालसँग दक्षिण अफ्रिकालाई हराउनुको कुनै विकल्प नै छैन। नेपालका लागि दक्षिण अफ्रिका बलियो प्रतिद्वन्द्वी हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा घोषित पछिल्लो T20 अन्तर्राष्ट्रिय वरीयतामा दक्षिण अफ्रिका 7औं स्थानमा छ। नेपाल भने वरीयताको 17औं स्थानमा आसीन छ। दक्षिण अफ्रिका अघिल्लो संस्करणमा गरेको प्रदर्शनका आधारमा सिधै 9औं संस्करणमा सहभागी भएको भने नेपाल भने एसियाली क्षेत्रबाट छनौट चरण पार गर्दै विश्वकपमा सहभागी भएको हो। T20 विश्वकपमा नेपालको यो दोस्रो सहभागिता हो। यसअघि नेपालले सन् 2014मा सम्पन्न T20 विश्वकप खेलेको थियो। त्यति बेलामा नेपाली टोली प्रारम्भिक चरणबाटै बाहिरिएको थियो। त्यति बेला नेपालले समूहगत चरणमा तीमध्ये दुई खेलमा जित हात पारेको थियो। विशेष गरी नेपाल पहिलो पटक दक्षिण अफ्रिकासँग भिड्दैछ भने जित्नै पर्ने अवस्थामा नेपाल रहेको छ। र साथमा दर्शक महानुभावहरू, यो खेललाई लिएर नेपालीहरू एकदम धेरै उत्साहित रहेका छन्। नेपालले जित्नेमा नेपालीहरूले आफ्नो विश्वास व्यक्त गरेका छन् र साथमा दर्शक महानुभावहरू, आज भिडन्त हुँदैछ, कसले जित्नेछ त्यो त केही समयपछि नै थाहा हुनेछ। नेपाल या दक्षिण अफ्रिका कसले जित्नेछ यसबारेमा केही समयमा रिजल्ट आएमा तपाईँहरूमा जानकारी गराउनेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्रको विधान अधिवेशनबाट प्रत्यक्ष निर्वाचन गर्ने निर्णय भएकाले आगामी दिनमा पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर्ने र मनोनयन प्रथा अन्त्य गरिने बताएका छन्। अनि राष्ट्रपति क्रान्तिकारीको चौथो पूर्ण बैठकलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डले पार्टीका सबै निकायमा निर्वाचन प्रणाली लागू गरिने बताएका छन्। विधान अधिवेशनबाट पार्टीमा प्रत्यक्ष निर्वाचन गर्ने निर्णय गरिएको छ। प्रधानमन्त्री प्रचण्डले भने मनोनयन गर्ने प्रथा अब रहँदैन, विद्यार्थीमा पनि प्रत्यक्ष निर्वाचन हुन्छ। उनले नेपालका कम्युनिस्टहरू एकताबद्ध गर्नै पर्नेमा जोड दिँदै एकीकृत पार्टीको नेतृत्व आफू नेतृत्वको पार्टीले गर्न सक्नुपर्ने समेत बताएका छन्। हामी कमजोर छैनौँ, पार्टीको जनमत बढ्दैछ, पार्टी क्रमशः बलियो हुँदै गएको छ भन्दै प्रचण्डले भने हामी एकताबद्ध हुँदा धेरै कुरा जित्न सकिन्छ, त्यसैले उच्च मनोबलका साथ जनतासँग एकाकार भएर काम गर्नु हाम्रो जिम्मेवारी हो भन्दै उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चन्द्रकान्त सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा सहभागी हुन आग्रह गरेका छन्। दर्शक महानुभाव, अध्यक्ष राउतलाई प्रधानमन्त्रीले सरकारमा आउन भनेका हुन् भने संघीय संसदमा जनमतका 6 सांसद छन्। जनता समाजवादी पार्टी जसपा नेपालले सरकार छाडेर समर्थन फिर्ता लिएपछि आरामदायी बहुमत कायम राख्न प्रचण्डलाई जनमतको साथ आवश्यक छ। जनमत अध्यक्ष राउतले सरकारमा सहभागी हुने विषयमा प्रधानमन्त्रीसँग छलफल भएको हामीसँग बताए, तर मध्य प्रदेशको बजेट ल्याएपछि मात्र संघीय सरकारमा सहभागिता विषयमा कुरा गर्ने जवाब आफूले दिएको राउतको भनाइ छ। 2-3 दिन अघि प्रधानमन्त्रीज्यूले सरकारमा सहभागी हुन सोध्नु भएको थियो। राउतले हामीसँग भने बजेट पछाडि मात्रै गरौँ भनेर भन्यौँ। प्रधानमन्त्रीको प्रस्तावमा विस्तृत छलफल हुन नपाएको राउतको भनाइ छ भने केही दिन अगाडि प्रचण्डले नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई पनि सरकारमा सहभागी हुन निम्तो गरेका थिए। उन्मुक्तिका 4 सांसद रहेका छन्। जनमत र उन्मुक्ति दुवैले अथवा दुवै दलले प्रचण्डलाई विश्वासको मत दिएर समर्थन गरेका छन्। तर अहिले प्रचण्डले मन्त्री परिषद विस्तार थालिरहँदा केपी शर्मा ओली भने बाधक बनेका छन्। केपी शर्मा ओलीका कारणले गर्दा अहिले मन्त्री परिषद विस्तार हुन सकेको छैन भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असहयोग गरेका कारण प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद विस्तार गर्न नसकेका हुन् भन्दै केही माओवादीका नेताहरूले बताएका छन्।
उपेन्द्र यादवलाई निर्विरोध अध्यक्ष चयन गरेर जनता समाजवादी पार्टी जसपा नेपालको पहिलो राष्ट्रिय एकता महाधिवेशन टुङ्गिएको छ। बाँकी पदाधिकारी र केन्द्रीय समिति टुङ्ग्याउने जिम्मेवारी अध्यक्ष यादवलाई दिएको छ। पार्टी स्थापनाको 16 वर्षपछि गत 28 जेठमा तामझामका साथ उद्घाटन गरिएको महाधिवेशनबाट पदाधिकारी सहित 201 सदस्यीय केन्द्रीय कार्य समिति चयन गर्ने कार्यसूची थियो भने कार्यसूची अनुसार अगाडि बढेको महाधिवेशनबाट उपेन्द्र निर्विरोध भएका थिए, तर बाँकी पदमा एकभन्दा बढी उम्मेदवारी परेको थियो। त्यसैगरी बिहिबारको मतदानको तालिका सार्वजनिक गरिएको छ। उम्मेद्वारहरूले मत माग्न सुरु गरे, तर मतदान हुने तालिका रहेको बिहिबार बिहान 8 बजे उपेन्द्रले निवर्तमान कार्यकारिणी समितिको बैठक राखेका थिए। दर्शक महानुभाव, उक्त बैठक राखेसँगै सहमतिबाटै नेता चयन गर्ने कुरा भएर साथमा दर्शक महानुभावहरू थप क्षति टार्न उपेन्द्रले मतदान रोकेको पाइएको छ। दर्शक महानुभावहरू, पहिले नै जसपाबाट एक भाग छुटिसकेको छ अथवा पार्टीबाट एक भाग अलग भइसकेको छ, फेरि पनि क्षति टार्न उपेन्द्रले मतदान रोकेको पाइएको हो। रामराजा बहुमुखी क्याम्पस कलैयाका प्रमुख हरिभूषण कुशवाहाको गोली प्रहारबाट मृत्यु भएको छ। गोली लागेर गम्भीर घाइते भएका उनको उपचारका क्रममा वयोधा अस्पताल वीरगञ्जमा मृत्यु भएको पर्साका नायब प्रहरी परीक्षक दीपक भारतीले बताए। बाराको आदर्श कोतवाल गाउँपालिका 3 बतरा भन्ने स्थानमा अज्ञात समूहले क्याम्पस प्रमुख कुशवाहामाथि शुक्रबार अपराह्न गोली प्रहार गरेको थियो भने घटनामा संलग्न रहेको आरोपमा दुईजनालाई नियन्त्रणमा लिएको बारा प्रहरी नायब परीक्षक दधिराम नेउपानेले जानकारी दिनुभएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पत्रकारलाई निर्मम प्रश्न गर्न आग्रह गरे पनि प्रश्न नसुनी कार्यक्रम स्थगित गरेका छन्। गृह मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा उपलब्धि जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री लामिछानेले पत्रकारलाई निर्मम भन्दा निर्मम प्रश्न गरिराख्न आग्रह गरे, तर कार्यक्रमको अन्त्यमा एउटा पत्रकारको प्रश्नमा उनी प्रश्न नसुनी उनी कार्यक्रम हलबाट बाहिरिए। यहाँहरूले निरन्तर हाम्रा कुरा काम सार्वजनिक गरिदिएर नागरिक कहाँ पुर्याइदिएर जुन साथ र सहयोग दिनुभएको छ त्यसका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। लामिछानेले भने, आगामी दिनमा तपाईँहरूको निर्मम भन्दा निर्मम प्रश्नहरू रहुन्, तपाईँका विश्लेषण कडा भन्दा कडा रहुन्, यो के भएको कसो भएको चुनौतीका साथ भन्नुहोला। यति भनिसकेपछि गृहमन्त्री लामिछानेले मातहतका निकायहरूलाई धन्यवाद दिएर कार्यक्रम रोके। कार्यक्रम हलबाट उनी निस्कन लागेपछि पत्रकारहरूले प्रश्नको जवाफ दिन आग्रह गरे। उनी बाहिरिन लाग्दा एउटा पत्रकारले भने, गृहमन्त्रीज्यू तपाईँले जवाफ दिनुपर्छ। उनको प्रश्नमा गृहमन्त्री लामिछानेले केही पनि बोलेनन्। अर्का पत्रकारले सोधे, निर्मला पन्तले कहिले न्याय पाउँछिन्? गृहमन्त्रीज्यू तपाईँ किन भाग्नुभयो, किन डराउनुभयो? उक्त प्रश्नको पनि गृहमन्त्रीले जवाफ दिएनन्। गृहमन्त्री दोहोरो सवाल जवाब पत्रकारको हुन पाएन। आफ्नो 100 दिन कार्यकालको उपलब्धि सुनाएका गृहमन्त्रीले प्रश्नै सुन्न चाहेनन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अब बोलेर होइन, आफ्ना कामले जवाब दिने सोचमा आफू रहेको बताएका छन्। आम जनता पार्टी आजपका सांसद प्रभु शाहले नेपाली काठ प्रयोगमा सम्बन्धमा सरकारको नीति माग गरेका छन्। प्रतिनिधि सभाको बजेटको मन्त्रालयगत छलफलमा बोल्दै उनले नेपाली काठ जंगलमा कुहिने र विदेशी काठले बजार तताउने दुर्भाग्य कहिलेसम्म अन्त्य हुन्छ भन्दै उहाँले बताउनुभयो। जंगली जनावरबाट पीडित किसानलाई बजेट नपरेकोमा पनि उनले वन तथा वातावरण मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। तराई मधेसमा खानेपानीको हाहाकार रहेको शाहले बताए। उनले भने, काठमाडौँमा पनि पानीको समस्या छ, तर सरकार यस्ता विषय किन बजेटमा समेट्दैन भन्दै उनले प्रश्न उठाएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले अस्पतालका सञ्चालकहरू बजेटका लागि फाइल बोकेर अर्थ मन्त्रालय धाउनु पर्ने अवस्थाको अन्त्य गर्ने दावी गरेका छन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको अनुगमन गर्दै मन्त्री यादवले स्वास्थ्य संस्थाका लागि आवश्यक पर्ने बजेटका लागि लड्ने काम मन्त्रीको हुने बताएका छन्। तपाईँहरू काम गर्नु, हिम्मत नहार्नु, सेवामा राजनीति नगर्नु, राम्रो कामका लागि म तपाईँको साथमा सधैँ खडा हुनेछु। उनले भने, बजेटको लडाईँ मैले लड्ने हो, मलाई भन्नुस्, लडाईँ म लड्छु। अर्थमा फाइल बोकेर दौडिने म हो, तपाईँहरू काम गर्नुहोस्, बिरामीको सेवा गर्नुहोस्। मन्त्री यादव समक्ष अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलले बजेट अभावमा भइरहेको समस्याको विवरण प्रस्तुत गरेका थिए। उपचारका लागि आवश्यक पर्ने स्वास्थ्य उपकरणहरू बिग्रिएको, कतिपय उपकरण सञ्चालन गर्न जनशक्ति नभएको, नयाँ उपकरण खरिद गर्न बजेट नभएको लगायतका समस्या उनले सुनाएका थिए। र दर्शक महानुभावहरू, क्यान्सर अस्पतालमा पदाधिकारीहरूलाई स्वास्थ्य मन्त्री यादवले काठमाडौँमा दौडधुप म गर्छु, तपाईँहरू काम गर्नुहोस् भन्दै निर्देशन दिएका छन्। काठमाडौँको माइतीघरमा आन्दोलनरत रुबी खान नेतृत्वको समूहसँग वार्ता गर्न गृह मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको छ। गृह मन्त्रालयले खान नेतृत्वको समूहमा वार्ता गर्न अथवा समूहसँग वार्ता गर्न 3 सदस्यीय समिति गठन गरेको छ भने समितिमा उपसचिव उमाकान्त अधिकारी, प्रहरी परीक्षक निरञ्जन दत्त भट्ट र शाखा अधिकृत दिपेश नेउपाने रहेका छन्। खानसँग टेलिफोनमा कुराकानी गरेपछि उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले वार्ता समिति गठन गरेका हुन् भने समितिले खानसँग सम्पर्क गरी शनिबारदेखि नै वार्ता गर्ने तयारी गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले हिजो खानसँग भेटघाट समेत गरेका थिए। खान निर्मला कुर्मीको अपहरण र हत्या दोषीमाथि कारबाही र सुन्दरानी थारूको बलात्कारपछि हत्या आरोपितलाई कारबाही गर्न माग गर्दै माइतीघरमा अनसन बस्दै आइरहेकी छिन्। उनी 8 दिनदेखि अनसनमा बसेकी छन्।
नेकपा माओवादी केन्द्रको सिफारिसमा कारबाहीमा परेका गण्डकी प्रदेशका ऊर्जा मन्त्री तथा नेपाल समाजवादी पार्टीका सांसद फणेन्द्र देवकोटाले सर्वोच्च अदालत जाने भएका छन्। गण्डकी प्रदेश सभाबाट निलम्बनमा परेपछि पत्रकार सम्मेलन गर्दै उनले कारबाही विरुद्ध सर्वोच्चमा जान कागजात तयार गरिरहेको बताएका छन्। देवकोटाले माओवादीको कारबाहीले आफू आश्चर्यमा परेको बताएका छन्। उनले सबै खालको प्रतिवाद गर्ने पनि चेतावनी दिए। जेठ 28 गते देवकोटाले माओवादी संसदीय दलको हिप उल्लङ्घन गरी मुख्यमन्त्री सुरेन्द्र कुमार पाण्डेलाई विश्वासको मत दिएका थिए। हिप उल्लङ्घन गरेको आरोपमा माओवादीले देवकोटालाई स्पष्टीकरण सोधेको थियो र स्पष्टीकरणको जवाब उनले नदिएपछि उनलाई पदबाट निलम्बन गरिएको छ। उनलाई पदबाट हटाइएको छ। उनीमाथि कारबाही गरिएको छ। माओवादीको कारबाहीमा परेका मन्त्री देवकोटा अब सर्वोच्च अदालत जाने भएका छन्। सरकारले असार 3 गते सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले सूचना जारी गर्दै मन्त्रीपरिषद बैठकको निर्णयअनुसार 2081 साल असार 3 गते इस्लाम धर्मावलम्बीहरूको पर्व बकरीद उल अजहा दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले उक्त दिन बिदा दिने सूचना राजपत्रमा प्रकाशित भइसकेको समेत जानकारी गराएका छन्। विशेष गरी बकरीदका अवसरमा असार 3 गते सार्वजनिक बिदा दिइने भएको छ। पोखरा उच्च अदालतका रजिस्ट्रार अच्युत कुइकेलले तनहुँको ब्यास नगरपालिकाको पुनः मतगणना रोक्न आदेश दिएका छन्। यसअघि सोही उच्च अदालतका न्यायाधीशको इजालसले पुनः मतगणनाका लागि दिएको आदेश तत्काल कार्यान्वयन रोक्ने शुक्रबार रजिस्ट्रारले अर्को आदेश जारी गरेका हुन् भने उच्च अदालतले यसअघि गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन परेकाले तत्काल रजिस्ट्रारबाट स्थगनको आदेश भएको उच्च अदालतका सूचना अधिकारी विश्वनाथ अर्यालले हामीलाई जानकारी दिनुभएको छ। गत जेठ 1 गते ब्यास नगरपालिकाको पुनः मतगणना गर्न उच्च अदालतका न्यायाधीशद्वय राजन प्रसाद भट्टराई र निर्मल पौडेल भट्टराईको संयुक्त इजालसले आदेश दिएको थियो। 20 पुस 2080मा रमेश कुमार हमालको कार्यकाल पूरा भएपछि नेपाल धितोपत्र बोर्ड सेवन नेतृत्वविहीन छ। अघिल्ला अध्यक्ष निवृत्त नहुँदै नयाँ अध्यक्ष छनौट गर्नुपर्ने थियो। सरकारले त्यो गरेन नै। अध्यक्ष नियुक्त प्रक्रिया नै 5 महिनासम्म अथवा 5.5 महिनासम्म रोकेर 63 लाख सेयर लगानीकर्तामाथि भद्दा मजाक गरेको छ। बोर्डमा कर्मचारीबाट हुने नियमित काम बाहेक नेतृत्व मार्फत हुनुपर्ने सम्पूर्ण गतिविधि 5.5 महिनादेखि ठप्प रहेका छन्। तर यसबारेमा सरकार भने मौन रहेको छ। 63 लाख सेयर लगानीकर्तामाथि सरकारले भद्दा मजाक गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफैलाई सबैले विकल्प भनिरहेको बताएका छन्। मेरो विकल्प अरू कोही पनि छैन भन्दै उनले बताएका छन्। र दर्शक महानुभावहरू, माधव नेपालले 3 वर्षअघि नेकपा एमालेसँग छुटेर नेकपा एकीकृत समाजवादी खोलेका थिए र त्यसको अध्यक्ष उनी बनेका थिए। तत्कालीन एमालेका एक संस्थापक हुँदै एमालेको महासचिवका रूपमा 15 वर्ष नेतृत्व गरेका उनी त्यसै दल मार्फत प्रधानमन्त्री समेत बनेका थिए। र दर्शक महानुभावहरू, असार 16मा हुने दशौं महाधिवेशन मार्फत उनी फेरि नेतृत्वमा दोहोरिने ताकमा छन्। अब अध्यक्षमा आउने सम्भावना कसको छ भन्ने प्रश्नमा उनले कोही पनि छैन, सबैले तपाईको विकल्प छैन भन्दै भनिरहेका छन् भन्दै उनले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सामान्य प्रशासन मन्त्रालयबाट सहमति समेत नलिई बुधबार सडक खण्डको विभागको महानिर्देशक फेरिदिए। आर्थिक वर्षको अन्तिम महिना असार सुरु नहुँदै सुशील बाबु ढकाललाई हटाएर रामहरि पोखरेललाई महानिर्देशक बनाइएको छ। यस्तै हुलाकी सडक आयोजना निर्देशनालयका प्रमुख अजय कुमार मूललाई रेल विभागको महानिर्देशक बनाइएको छ भने पोखरेलले त्यस्तो समयमा विभिन्न विभागीय प्रमुखको जिम्मेवारी पाएका छन्। जतिबेला सडक विभागमा आर्थिक वर्षको अन्तिममा गर्नुपर्ने थुप्रै आर्थिक प्रशासनिक कामको चटारो छ। महानिर्देशक बनेका पोखरेल काबिल अधिकारी नै भए पनि बेमौसममा विभागीय प्रमुख फेरिएकोमा विभिन्न सडक आयोजना प्रमुखहरू खुसी छैनन्। नियम मिच्दै असारको मुखमा विभागीय र आयोजना प्रमुखको सरुवा भएको छ। झापाको शिक्षावती नगरपालिका 3 भोटीपुल टोलमा एकै परिवारका 3 जना मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्णचन्द्रका अनुसार सुजन बेसराकी श्रीमती 25 वर्षीय अञ्जली बेसरा, छोराहरू 8 वर्षीय विशाल बेसरा र 2 वर्षीय आयुष बेसरा मृत अवस्थामा फेला परेका हुन्। स्थानीयका अनुसार शुक्रबार छिमेकी घरका एकजना बच्चा खेल्न जाँदा बत्ती बलिरहेको र कोही झुन्डिएको जस्तो देखेपछि अरूलाई खबर गरेका थिए। त्यसक्रममा गएर स्थानीयवासी गएर हेर्दा अञ्जली झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। नजिकै दुई छोरा विशाल र आयुष पनि मृत अवस्थामा फेला परेको डीएसपी चन्दले हामीलाई बताए। उनका अनुसार घटनास्थलमा मेची अस्पताल भद्रपुरबाट विशेषज्ञ चिकित्सकको टोली पनि खटाइएको थियो। प्रारम्भिक जाँचमा दुई बच्चाको विषका कारण मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ भने यद्यपि पोस्टमार्टम जाँचपछि नै यसको पुष्टि हुनेछ। घटनास्थलमा सुसाइड नोट पनि फेला परेको छैन। यो घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले चोइटिएर जानेहरूको कुनै पनि प्रभाव नरहेको महाधिवेशनले पुष्टि गरेको दावी गरेका छन्। जनकपुर धाममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यादवले जसपा नेपालसँग जनता र जनतासँग जसपा नेपाल रहेको महाधिवेशनले पुष्टि गरेको बताए। उनले 23 वैशाखमा पार्टी विभाजन गरेर गएकाहरूलाई नेताहरूलाई अभागीको संज्ञा दिएका छन्। केही अभागी व्यक्ति पार्टीबाट चोइटिएर गए, उनीहरूको कुनै पनि प्रभाव पार्टीमा नरहेको महाधिवेशनले पुष्टि भएको छ। उनले भने मधेस सहित पहाड हिमाल सहित 17वटै जिल्लाका जनता जसपासँग छ, जसपा जनतासँग छ भन्दै उहाँले बताउनु भएको छ।
अर्बपति उद्यमी एलन मस्कले च्याट जीपीटी बनाउने artificial intelligence AI company open AI र त्यसका दुई सहायक संस्था स्याम अल्टम्यान र ग्रेग ब्रोकम्यान विरुद्ध 3 महिना अघि दर्ता गरेको मुद्दा फिर्ता लिएका छन्। मस्कका वकिलहरूले संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया स्थित सान फ्रान्सिस्को सुपरियर कोर्टमा उक्त मुद्दा खारेज गर्न निवेदन दिएका हुन् भने तर उनीहरूले निवेदनमा मुद्दा खारेज गर्नुपर्ने कारण भने खुलाएका छैनन्। उक्त मुद्दा खारेज गर्न माग गर्दै ओपन एआईले दिएको निवेदनमाथि सुनवाई गर्न अदालतले बुधबार पेशी तोकेको थियो भने अर्को रोचक कुरा के छ भने यसै हप्ता आइफोन निर्माता एप्पल कम्पनीले ओपन एआईसँग नयाँ साझेदारीको घोषणा गर्यो। सामाजिक सञ्जाल एक्समा लेख्दै मस्कले उक्त समझदारी अथवा साझेदारीको आलोचना गरेका थिए र आफ्नो कम्पनीहरूमा आइफोनमाथि प्रतिबन्ध लगाउने धम्की समेत दिएका थिए। मुद्दा फिर्ता लिएसँगै ओपन एआई र मस्कबीच चलिरहेको महिनौ लामो कुराकानी अथवा कानुनी लडाईँ हालसम्मका लागि समाप्त भएको छ। तर मस्कले बिना पूर्वाग्रह मुद्दा फिर्ता लिएको भनिएको छ। यसको अर्थ उनले चाहेमा भविष्यमा यो मुद्दा फेरि पुनः दर्ता गराउन सक्नेछन्। उनले ओपन एआई माइक्रोसफ्ट कम्पनीसँग अर्बौं डलरको लगानी सम्झौता गरेर एआईमा प्राप्त हुने ठूलो उपलब्धिलाई सार्वजनिक रूपमा उपलब्ध गराउने पूर्व सहमति तोडेको समेत आरोप लगाएका थिए। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।